हेलो, नमस्ते एन्ड welcome back. तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै च्यानल बेस अनलाइन टिभी। आज म तपाईहरुलाई डेस्कटप इन्फर्मेसनको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुले ध्यान दिएर सुनिदिनु होला। आज म तपाईहरुलाई डेस्कटपमा के के गर्न सकिन्छ र के के गर्नुपर्छ भन्ने कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु। साथीहरु, अब सुरु गरौँ आजको हाम्रो भिडियोलाई। तपाईले कहिलेकाहीँ यो आइकन्सहरुलाई यसरी जिगज्याग गरेर राख्नु भएको छ, यसरी तपाईले जिगज्याग गर्नुभयो, यसरी जिगज्याग गर्नुभयो, यसरी तान्नुभयो, यसरी यसलाई वरपर सार्नुभयो। साथीहरु हेर्नुहोस् त, तपाईको डेस्कटप फोहोर देखियो नि। अब यसलाई तपाईले कसरी क्लियर गर्न सकिन्छ र कसरी मिलाएर राख्न सकिन्छ भन्ने कुराको लागि तपाईलाई म जानकारी दिनेछु। तपाईले यसलाई यसरी तान्नुभयो, यसरी मिलाउनु भयो, यसरी तान्नुभयो, यसरी मिलाउनु भयो भने धेरै टाइम लाग्ने भयो। अब यसलाई तपाईले सजिलोसँग मिलाउनको लागि चाहिँ के गर्न सक्छ त भन्दा डेस्कटपमा बसेर तपाईले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि सर्ट बाई भन्ने अप्सनमा जानुहोस्। सर्ट बाईमा गइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, name, size, type and date modify भन्ने छ। यो भनेको चाहिँ कस्तो डेटमा, कुन डेटमा बनेको त्यो अनुसार मोडिफाई गरेर राखिन्छ भने आइटम टाइप्स भनेको चाहिँ हाम्रो यो आइकन्सहरू कुन टाइपमा, टाइप अनुसार यसले मिलाएर राखिन्छ भने साइज भनेको आइकन्सको साइज ठुलोदेखि सानो, सानोदेखि ठुलो, अब कुन साइजमा राख्ने हो त्यो अनुसार। र नेम भनेको नाम अनुसार। अहिले मैले यसलाई नाम अनुसार राख्न चाहेँ भने मैले नाम अनुसार राखेँ। हेर्नुहोस् त, तपाईँको यो आइकन्सहरू यता जिगज्याग थियो भने अब के भयो त, एकुरेट मिलेर बस्थ्यो। यसलाई भन्छ how to arrange desktop icon. अब साथीहरू फेरि तपाईँ राइट क्लिक गर्नुहोस्, भ्यूभित्र जानुहोस्। हेर्नुहोस् है, अहिले यो आइकन्सहरू अलिक ठुलो छ, तपाईँलाई स्मल लार्जमा चाहियो भने लार्ज गर्नुहोस्। हेर्नुहोस् आइकन्सहरू के भयो, धेरै ठुलो भयो। अब तपाईँले यसलाई भ्यूमा जानुहोस्, स्मल गरिदिनु भयो भने के भयो त, धेरै सानो भयो। यसरी हेर्नुहोस् त, आइकन्सहरू सानो भएको देख्न सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, भ्यूमा जानुहोस्। त्यसपछि अर्को के छ साथीहरू, अटो एरेन्ज। अटो एरेन्ज भनेको चाहिँ कस्तो भन्दा तपाईँको यो आइकन्सहरूलाई मैले अटो एरेन्ज गरिसकेँ, यसरी सार्न खोज्नुभयो भने यो चाहिँ सर्दैन साथीहरू। हेर्नुहोस् त, सर्यो त। तपाईँले लेफ्ट क्लिक गरेर ड्र्याग गरेर तान्नुहोस्, यो सर्दै सर्दैन। किन सर्दैन भन्दाखेरि हामीले के गर्यो त, अटो एरेन्ज गर्यो, त्यसलाई लक गर्यो। लक गरिसकेपछि के हुन्छ त, आइकन्सहरू वरबाट पर सर्ने काम हुँदैन। अब म साथीहरूलाई कहिलेकाहीँ त्यस्तो अवस्था पनि हुनसक्छ, हामीलाई कुनै बेला डेस्कटपमा कुनै पनि आइकन्सहरू चाहिएन। अब यो सबै आइकन्सलाई तपाईँले हाइड गर्नु पर्यो भने कसरी हाइड गर्न सकिन्छ भन्दा राइट क्लिक गर्नुहोस्, भ्यूमा जानुहोस्, सो डेस्कटप आइकन्स भन्नेलाई के गरिदिनुहोस् त, अनमार्क गरिदिनुहोस्। हेर्नुहोस् त, तपाईँको आइकन्सहरू टोटल्ली के भयो, हाइड भयो। यसरी हामीले आइकन्सहरूलाई लुकाउन सक्छ अरू सो गर्न सकिन्छ। अब म साथीहरूलाई अर्को कुरा सिकाउँदैछु। अर्को के हो त भन्दाखेरि राइट क्लिक गर्नुहोस्, तपाईँ कहाँ जानुहोस्, भ्यूमा गएर पहिला सो गर्नुहोस् आइकन्सलाई। अब हेर्नुहोस् है, तपाईँहरूले यहाँनिर this PC or my computer भन्ने अप्सन देखियो छैन, my network भन्ने देखियो छैन, युजर अकाउन्ट भन्ने देखियो त छैन नि, अनि कन्ट्रोल प्यानल भन्ने छ छैन। यो भनेको डेस्कटपको डिफल्ट आइकन्स, यसलाई के भन्दो रहेछ साथीहरू, डेस्कटपको डिफल्ट आइकन्स, रिसाइकल बिन पनि छैन। अब यसलाई कसरी ल्याउन सकिन्छ, तपाईँ राइट क्लिक गर्नुहोस्, भ्यूमा जानुहोस्, यहाँ त अलरेडी सो भइसकेको छ, जति आइकन्स आउनु पनि आइसक्यो। र त्यो डिफल्ट आइकन्स आएन भने डिफल्ट आइकनलाई कसरी तपाईँले सो गर्न सक्छ भन्दाखेरि राइट क्लिक गर्नुहोस्, पर्सनलाइजमा जानुहोस्, त्यसपछि तपाईँ कहाँ जानुहोस्, थेम्स भन्ने अप्सनमा जानुहोस्, माथि गएर हेर्नुहोस् त डेस्कटप आइकन सेटिङ भन्ने छ, डेस्कटप आइकन सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त तपाईँको यो डिफल्ट आइकन्स हो, यो डिफल्ट आइकन्सलाई तपाईँले हामीलाई कम्प्युटर चाहियो, रिसाइकल बिन चाहियो, कन्ट्रोल प्यानल चाहियो र के चाहियो, नेटवर्क चाहियो, युजर फाइल चाहिएन भने मैले युजर फाइललाई खाली राखिदिएँ। त्यसपछि मैले के साथीहरू ओके गरेँ। अब तपाईँहरू ब्याक गरेर बाहिर जानुहोस् त, हेर्नुहोस् त नेटवर्क आयो, रिसाइकल बिन आयो, दिस पिसी आयो, अरू कम्प्युटर भन्ने आयो, अनि त्यसपछि तपाईँले कन्ट्रोल प्यानल, अघि यो अप्सनहरू थिएन, यो भनेको डेस्कटपको डिफल्ट आइकन। यसलाई ल्याउन हामीले के गर्यौँ साथीहरू, राइट क्लिक गरेर पर्सनलाइजमा गएर ल्यायौँ भने। अब म साथीहरूलाई अर्को कुरा सिकाउँदैछु। अर्को के हो त भन्दाखेरि तपाईँहरूले कहिलेकाहीँ यो टास्क बारलाई मुभ गर्नुपर्ने हुन्छ, मुभिङ गर्नुपर्ने हुन्छ। किन भन्दा तपाईँलाई लेफ्ट साइडमा चाहिन सक्छ, टपमा चाहिन सक्छ, अरू कता चाहियो त लेफ्ट साइडमा चाहियो, राइट साइडमा चाहियो भने हामीले यसलाई कसरी गर्न सकिन्छ भन्दा फर्स्टमा टास्क बारमा राइट क्लिक गर्नुहोस्, लक the task बारलाई के गर्नुहोस्, अनलक गर्नुहोस्। त्यसपछि यसलाई लेफ्ट क्लिक गरेर तपाईँले ड्र्याग गर्नुभयो, कता राइटतिर लाने भए राइटतिर लानु पर्यो, तिर लाने भए टपतिर र लेफ्टतिर लाने भए लेफ्टतिर। यसरी हामीले के गर्न सक्छ, मुभिङ गर्न सक्छ। यदि तपाईँलाई लेफ्ट क्लिक गरेर यसरी मुभिङ गर्न आएन भने अर्को तरिका छ साथीहरू, तपाईँले यसलाई लक गरिदिनुहोस्। अर्को तरिका चाहिँ कसरी भन्दा राइट क्लिक गर्नुहोस्, फर्स्टमा टास्क बार सेटिङ भन्ने अप्सनमा जानुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् त task bar location on screen भन्छ, कता चाहियो त, तपाईँले यहाँ क्लिक गरेर राइट, टप, लेफ्ट कता लाने त यहाँ बसेर तपाईँले लान सक्नुहुन्छ। अहिले कता छ साथीहरू, बटममा छ भने मैले यसलाई टपमा लगाएँ। अब हेर्नु टास्क बार कहाँ पुग्यो त, टपमा पुग्यो। यसरी हामीले टास्क बारलाई के गर्न सक्छौँ, राइट, लेफ्ट, अप, डाउन गर्न सक्छौँ भने कहिलेकाहीँ चाहिँ कस्तो अवस्था आइपुग्छ भन्दा टास्क बार नै हाइड गरिदिने। जस्तै हामीलाई टास्क बार चाहिएन, अब त्यसलाई कसरी हाइड गर्ने भन्दा तपाईँले टास्क बारमै बसेर राइट क्लिक गर्नु पर्यो, त्यसपछि गएर टास्क बार सेटिङमा जानु पर्यो। टास्क बार सेटिङमा गएपछि माथि हेर्नु होला, तपाईँहरूले एउटा अप्सन अफ देख्नुहुन्छ। जस्तै के छ त साथीहरू, automatically hide task bar in desktop mode, तपाईँको अटोमेटिक हाइड हुन्छ। जस्तै यसलाई हाइड गरिदियो, हेर्नुहोस् त माथि छैन नि टास्क बार, तपाईँले यसलाई क्लोज गरिदिनुहोस्। अहिले टास्क बार आयो। अब एकछिनमा तपाईँले के हुन्छ त, टास्क बार अटोमेटिक के भइदिन्छ त, हाइड देख्नुभयो। यसरी हामीले टास्क बारलाई हाइड गर्न सक्छौँ। सो त अब तपाईँले फेरि पहिलाको कन्डिसनमा चाहिँ जस्तै डिफल्ट मोडमा ल्याउनु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि पहिला टास्क बारलाई एक्टिभ गर्नु पर्यो, राइट क्लिक गर्नु पर्यो, टास्क बार सेटिङमा जानु पर्यो। त्यसपछि तपाईँले यो अटोमेटिक भन्ने अप्सनलाई के गरिदिने, अफ गर्नु। त्यसपछि हामीलाई कहाँ चाहिएको साथीहरू, बटममा, बटम गरिदिने एन्ड क्लोज गरिदिने। यसरी हामीले टास्क बारलाई हाइड गर्ने, सो गर्ने, मुभिङ गर्ने काम गर्न सक्छौँ साथीहरू। अब फेरि म नेक्स्ट लेसनतिर लागेँ। अर्को चाहिँ तपाईँहरूले के गर्न सक्छ त भन्दाखेरि रिफ्रेस भनेको के हो भन्ने कुरा पनि बुझ्नु पर्यो। जस्तै मैले के के सिकाएँ साथीहरूलाई, भ्यूभित्र कुराहरू सिकाएँ, सर्ट बाईभित्र सिकाएँ। रिफ्रेस भनेको चाहिँ हामीले जहिले पनि कम्प्युटरहरू खोल्दा, ल्यापटपहरू खोल्दा रिफ्रेस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि कम्प्युटरमा पनि तपाईँहरूले खोल्ने साथै कुनै सिस्टमले काम गरिरहेको हुँदैन, त्यो सिस्टमहरू एक्टिभ हुनको लागि चाहिँ हामीले कम्प्युटर खोलेपछि के गर्नु पर्यो साथीहरू, राइट क्लिक गरेर रिफ्रेस गर्नु पर्यो। यसरी हामीले के गर्न सक्छौँ त, काम गर्न सक्छौँ। अर्को च्याप्टर के हो त भन्दा how to change screen saver भन्छ। स्क्रिन सेभर भनेको कस्तो भन्दा तपाईँले एकछिन कम्प्युटर नचलाइराखे त्यतिखेर तपाईँको बबेल्स अरू टेक्स्ट राख्नु भएको छ भने टेक्स्ट आइपुग्छ। अब त्यो कसरी भन्दाखेरि राइट क्लिक गर्नुहोस्, तपाईँ कहाँ जानुहोस्, पर्सनलाइजमा जानुहोस्। पर्सनलाइजमा गएपछि कहाँ जानुहोस्, लक स्क्रिन भन्ने अप्सन जानुहोस्। लक स्क्रिनमा गएपछि तपाईँले अलिकति तल सार्नुहोस् यसरी यो अप्सन है साथीहरू, यसलाई तल सारिसकेपछि तल के आइपुग्यो त, स्क्रिन सेभर सेटिङ भन्ने अप्सनमा जानु। स्क्रिन सेभर सेटिङमा गएपछि नन भन्ने अप्सन छ, ननमा गएर मैले के गरेँ, 3D text. अब तपाईँ कहाँ जान सक्नुहुन्छ, सेटिङमा। सेटिङमा गएर विन्डोज 10 छ, मैले यहाँ के राखिदिएँ त साथीहरू, अर्जुन श्रेष्ठ। अब फन्ट कस्तो चाहियो तपाईँले यहाँ बसेर फन्ट पनि चुज गर्न सक्नुहुन्छ। फन्टलाई मैले कस्तो चाहेँ भन्दाखेरि कुनै एउटा फन्ट चुज गर्छु साथीहरू, यो फन्टमा चाहेँ, मैले के गरेँ, ओके गरेँ। अब तपाईँहरूलाई कलर कस्तो चाहिन्छ, सोलिड कलरमा, कस्टम कलरमा कलर चुज गर्नुहोस्। मलाई पिङ्क मनपर्छ, मैले पिङ्क चुज गरेँ साथीहरू। त्यसपछि तपाईँले के गर्नुहोस्, रेजुलेसन कस्तो राख्ने, रेजुलेसन बढाउन सक्नुहुन्छ, लार्ज, स्पिड अनि ओके गर्नुहोस्। यदि तपाईँलाई हेर्न मन लाग्छ भने तपाईँले यहाँ बसेर के गर्न सक्नुहुन्छ त, प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। यसरी हामीले के गर्न सक्छौँ, स्क्रिन सेभर राख्न सक्छौँ। अब साथीहरू अर्को जस्तै तपाईँले कहिलेकाहीँ बबेल्स भन्ने राख्न सक्नुहुन्छ। बबेल्स भनेको कस्तो भन्दा यहाँ जानुहोस्, बबेल्सलाई क्लिक गर्नुहोस्, प्रिभ्यू गरेर हेर्नुहोस्, पानीको फोका जस्तो तपाईँले यहाँ देख्नुभयो, प्रिभ्यू गर्नुहोस्, हेर्नुहोस् त। यसरी हामीले स्क्रिन सेभर के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अब यति भइसकेपछि म साथीहरूलाई अर्कोतर्फ लान्छु। अर्को चाहिँ के हो त भन्दाखेरि how to change mouse pointer. अहिले हेर्नुहोस् त, तपाईँहरूले माउसको पोइन्टर ह्यान्डको साइन देखिरहनु भएको छ। अब मलाई एरो चाहियो भने कसरी यसलाई चेन्ज गर्न सकिन्छ भन्दाखेरि साथीहरू तपाईँहरू दुई तरिकाले जान सक्छ। यदि तपाईँको डेस्कटपमा कन्ट्रोल प्यानल छ भने कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस् र कहाँ जानुहोस्, माउस अप्सनमा जानुहोस्। यदि तपाईँको डेस्कटपमा यो कन्ट्रोल प्यानल भन्ने अप्सन देखेन भने तपाईँ विन्डोज are गर्नुहोस्, यहाँ के लेख्नुहोस्, CONTROL, control लेख्नुहोस् र इन्टर अर ओके गरिसकेपछि तपाईँ पुग्ने यही अप्सनमा हो। अब कहाँ जानुहोस्, माउस अप्सनमा जानुहोस्। माउसमा गइसकेपछि तपाईँ कहाँ जान सक्नुहुन्छ त, पोइन्टर्स अप्सनमा। तपाईँ कहाँ जान सक्नुहुन्छ, ब्राउजमा। ब्राउजमा गएर तपाईँले कस्तो खालको चाहियो एरो, यहाँ बसेर मलाई ल फर्स्टको एरो चाहियो, मैले के गरेँ, ओपन गरेँ एन्ड ओके गरेँ। अब तपाईँहरूले हेर्नुहोस् त, अघिसम्म के थियो त, ह्यान्डको साइन थियो भने अब के आइपुग्यो, एरो आइपुग्यो। यसलाई भन्छ माउस पोइन्टर चेन्ज। होइन साथी, मलाई त ह्यान्डकै हो चाहिएको हो भन्यो भने फेरि तपाईँ कहाँ जानुहोस्, कन्ट्रोल प्यानलमा जानुहोस्। कन्ट्रोल प्यानलमा गएर माउस अप्सनमा, माउस अप्सनमा गइसकेपछि तपाईँहरू कहाँ जानुहोस्, पोइन्टर्स, ब्राउज एन्ड ह्यान्डको चाहियो, मैले ह्यान्ड चुज गरेँ, एप्लाई के, अब क्लोज गर्नुहोस्। यसरी हामीले के गर्न सक्छौँ साथीहरू, माउस पोइन्टर चाहिँ चेन्ज गर्न सक्छौँ। अब साथीहरूलाई फेरि अर्को कुरा सिकाउँदैछु। अर्को कुरा के हो त भन्दा तपाईँहरूले अहिले देखिरहनु भएको छ है, म विन्डोज 10मा तपाईँहरूलाई यो कामहरू गर्न सिकाइरहेको छु। एकदमै इम्पोर्टेन्ट, विन्डोज 10 अलिकति अपडेटेड भर्जन भएको हुँदा तपाईँहरूलाई गाह्रो पनि लाग्न सक्छ। अब म तपाईँहरूलाई यो विन्डोज 10मा भएको अहिले वालपेपर छ। अब तपाईँले कहिलेकाहीँ आफ्नै वालपेपर राख्न पर्यो, तपाईँले राइट क्लिक गर्नुहोस्, पर्सनलाइजमा जानुहोस्। पर्सनलाइजमा गइसकेपछि तल हेर्नुहोस् है साथीहरू, अहिले हामी कहाँ छौँ त, डेस्कटपको ब्याकग्राउन्डमा छ भनेपछि ब्याकग्राउन्डमा अब तपाईँ कहाँ जानुहुन्छ त? ब्राउज भन्ने अप्सनमा जानुहुन्छ। ब्राउजमा गइसकेपछि तपाईँले आफ्नो पिक्चर कहाँ छ त्यहाँ खोज्नु पर्यो। पिक्चर जस्तै डी ड्राइभ, ई ड्राइभ, डेस्कटपको कुनै फोल्डरमा हुनसक्छ। अहिले मेरो न्यू भोल्युम डी ड्राइभभित्र फोटो अप्सनभित्र फोटोभित्र चाहिँ फोटोभित्र के छ साथीहरू? फोटो छ। जस्तै यहाँ फोटो किन देखाएन, हामीलाई के चाहिएको? पिक्चर चाहिएको, पिक्चर चुज गर्नु पर्यो पहिला। त्यसपछि गएर तपाईँले ब्राउजमा गएर यहाँ पनि आइसकेको छ। यसरी तपाईँले पिक्चर चुज गर्न सक्नुहुन्छ। यहाँ क्लोज गरेर हेर्नुहोस् त, यसरी हामीले आफ्नो वालपेपरहरू पनि राख्न सक्छौँ। तपाईँलाई सिङ्गल कुनै वालपेपर चाहिएको छ भने राइट क्लिक गर्नुहोस्, पर्सनलाइजमा जानुहोस्। पर्सनलाइजमा गइसकेपछि तपाईँ कहाँ जान सक्नुहुन्छ? ब्राउजमा जानुहुन्छ। ब्राउजमा गइसकेपछि मैले अघि भनिसकेँ न्यू भोल्युम डी ड्राइभभित्र छ फोटो भनेर। यहाँ गएँ, फोटोमा जानुहोस्। यहाँ बसेर मैले कुनै एउटा फोटो लिएँ साथीहरू, जस्तै मैले ट्विन्स रक्स लिएँ, दाजुभाइको फोटो एन्ड चुज गरेँ। अब के भयो त, तपाईँले यसरी क्लोज गरेर हेर्नुहोस् के आइपुग्यो। यसरी आफ्नै वालपेपरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यसलाई भन्छ डेस्कटप वालपेपर। अब साथीहरू म तपाईँलाई अर्को च्याप्टरतिर लाँदैछु, how to create user account भनेको मतलब तपाईँले आफ्नो कम्प्युटर सेक्रेट राख्नको लागि, प्राइभेट कसैले चाहिँ हाम्रो नखोलिदिनको लागि त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ, पासवर्ड सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ फर्स्टमा के गर्नुहोस्, कन्ट्रोल प्यानलमा जानुहोस्। यदि तपाईँको डेस्कटपमा कन्ट्रोल प्यानल छैन भने मैले भनिसकेको छु विन्डोज are गरेर अगाडि बढ्न सक्नुहुन्छ। विन्डोज are गरिसकेपछि कन्ट्रोल प्यानल लेखेर जस्तै Windows R control panel same खोल्ने हो है साथीहरू। त्यसपछि तपाईँ कहाँ जानुहोस्, युजर अकाउन्टमा जानुहोस्। युजर अकाउन्टमा गइसकेपछि ल हेर्नुहोस् त, अहिले सिङ्गल अकाउन्ट छ, एउटा लोकल सिङ्गल एकाउन्ट छ भने अब मैले अर्को अकाउन्ट थप्नु पऱ्यो भने कहाँ जानु पऱ्यो, म्यानेज एनदर अकाउन्ट। त्यसपछि गएर के छ त, add a new user in PC setting भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले add someone else this PC भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ के गर्नुहोस् त, आफ्नो आफूलाई चाहिएको अकाउन्ट टाइप गर्नुहोस्। जस्तै मलाई के चाहियो, ASHOK Ashok भन्ने युजर चाहियो। पासवर्ड राख्नुहुन्छ तपाईँले 2056 ट्याब, मैले फेरि राखेँ 2056 भनेर राखेँ। तपाईँलाई यहाँ के के क्वेसनहरू सोध्छ फर्स्टचोटि बनाउँदा, जस्तै तपाईँको फर्स्ट नेम भन्छ, मैले यहाँ के राखेँ साथीहरू, ASHOK। त्यसपछि गएर सेकेन्ड क्वेसनमा तपाईँले चुज गर्न सक्नुहुन्छ, अब कहाँ जन्मेको भनेर सोधेँ, मैले के राखिदिएँ, नेपाल भनेर राखिदिएँ, NEPAL Nepal. त्यसपछि तपाईँले यहाँनिर फेरि अर्को क्वेसन चुज गर्नुहोस्। निकनेम तपाईँको चाइल्डहुड निकनेम के हो भन्छ, मैले के राखिदिएँ त, BABY baby भनेर राखिदिएँ। अब नेक्स्ट गर्नु। अब तपाईँको के भयो त, अशोक भन्ने लोकल अकाउन्ट भयो। तपाईँले यसलाई युज गर्नु पऱ्यो भने कसरी युज गर्न सकिन्छ भन्दा मैले क्लोज गरेँ साथीहरू सबै। कसरी, मैले योभन्दा अघिल्लो च्याप्टरमा तपाईँहरूलाई सिकाइसकेको छ, विन्डोजसँग एल गऱ्यो भने लग अफ कम्प्युटर हुन्छ। अब तपाईँ कहाँ जानुहोस् त, यहाँ क्लिक गर्नुहोस्। अब तपाईँले हेर्नु है, यो भनेको मेन एकाउन्ट हो भने अब तपाईँको अशोक भन्ने अकाउन्ट यहाँ तपाईँले देख्नुभयो, यहाँ क्लिक गर्नुहोस्, यहाँ पासवर्ड हाल्नुहोस्, खोल्नुहोस्। यो तपाईँको के भयो त, सेक्रेट भयो। यदि पासवर्ड राख्दैन थियो भने अलरेडी खुल्थ्यो। अब मैले फेरि अर्जुनमै गएँ। अब मलाई फेरि त्यो अकाउन्ट चाहिएन भने कसरी डिलिट गर्ने भन्ने कुरा हुन्छ साथीहरू। मैले त्यो अकाउन्टलाई डिलिट गर्नको लागि तपाईँहरूलाई फेरि प्रोसेस सिकाउँ। यदि तपाईँलाई अशोक भन्ने फेरि अकाउन्ट डिलिट गर्नु पर्छ, जार गरेर कन्ट्रोल प्यानलमा जानुहोस्, अरू डेस्कटपको कन्ट्रोल प्यानलमा जानु, सेम हो। त्यसपछि गएर तपाईँ कहाँ जानु पर्यो, युजर अकाउन्टमा। युजर अकाउन्टमा गएपछि कहाँ जानु पर्यो, म्यानेज अकाउन्टमा। म्यानेज अकाउन्टमा गएर तपाईँले के गर्नु पर्यो, चुज गर्नु कुन डिलिट गर्ने हो त। जस्तै अशोक लोकल अकाउन्ट चुज गर्नुहोस्। यदि यो अकाउन्टलाई तपाईँले अर्कै बनाउने हो भने यहाँ डबल क्लिक गर्नु। सरी, यो अकाउन्टलाई हामीले डिलिट गर्ने हो भने कहाँ जानु पर्यो त, डिलिट भन्ने अप्सनमा जानु, अल फाइल डिलिट, डिलिट, त्यसपछि डिलिट अकाउन्ट। अब तपाईँले विन्डोज एल गरेर हेर्नुहोस्, त्यो अकाउन्ट देखिँदैन। विन्डोज एल क्लिक गर्नुहोस्, छ त छैन, हो तपाईँको सिङ्गल अकाउन्ट ARGN 2054। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, अकाउन्ट बनाउन सक्नुहुन्छ, अकाउन्टलाई डिलिट गर्नु। साथीहरू, आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching Best Online TV. Thank you.